गोहीहरू भेट्छ?
भेटिन्छ।
खोइ त कोही छैन, हामी मात्रै परेछ क्या भाइ?
लास्ट लट
हामी लास्ट परेछ। खै त अरू कोही डुङ्गामा गएन?
अहिले हेर्नु नि कति डुङ्गा फर्किरहेको हुन्छ।
गोहीले आक्रमण गर्दैन गोहीले?
के चाहिँ भयो त नि, हामी मात्र भए पनि।
गर्दैन सर, अहिलेसम्म भएको छैन। यो डुङ्गामा चाहिँ हुँदैन। अर्को हजुरको यो माछा मार्न आउनेलाई चाहिँ अलिक खतरा हुन्छ।
त्यो सानो सानो ठुलो हुन्छ गोही त?
गोही ठुलै हुन्छ सर। यहाँ पाइने दुई प्रजाति हुन्छन्, घडियाल र मास मगर। अब यहाँ दुई प्रजाति नै देखिन्छ चितवनको।
फोटो खिचेर राम्रोसँग, म यहाँ भिडियो मात्रै खिचिरहेको छु।
र यो हजुरहरू आउनुभएको यसलाई चाहिँ बुढी राप्ती भन्छन् है।
ल, let me take a better filter हेर त।
ल सुन सुन पनि है, चुप लगाएर हल्ला धेरै नबोला।
यो आएको ठाउँलाई बुढी राप्ती भन्छन्,
कस्तो तातो पानी।
बुढी राप्ती।
ओ, म यो पानीमा स्विमिङ गर्छु।
यो आउने भनेको हाम्रो महाभारत हिल रेन्जबाट सुरु भएर खगडी खोला मिसिएर यहाँ गएर राप्तीमा मिसिन्छ है।
They all
सुन्नु के भन्छ, सुन्नु
यो देख्नुभएको यो चक्केवा जहिले नि जोडी बस्ने हो, साइबेरियाबाट आउने हो।
कुन यो? यो चरा?
हात चाहिँ कन्टिन्यू पानीमा नराख्नु है, यहाँ क्रोकोडाइलको डर हुन्छ है।
ए,
हरामी हुन्छ।
भन्दै भन्दैन के?
भर्खर भन्नु भयो नि त, भने पनि गमरो
यो चाहिँ साइबेरियाबाट आएको हो?
साइबेरिया यो जाडो छल्न आउने हो, विन्टर भिजिटर हो यो, विन्टरमा आउने।
ए
गर्मी भएपछि यहाँबाट उडेर फेरि त्यहीँ जान्छन्, किनभने त्यहाँ अति नै जाडो हुन्छन् अहिले साइबेरियातिर। त्यही भएर चाहिँ यता साइड आउँछन् तिनीहरू। त्यहाँ चाहिँ पानी बरफ भएको हुन्छ है अहिले
एकपट्टि तर्किरहेछ। यतातिर भयो।
साइबेरिया अरे।
साइबेरिया, त्यो रसियातिर हुन्छ नि, त्यहाँबाट आउने।
त्यहाँदेखि आउँछ है।
Yeah.
ल ऊ त्यो माथि सुतेको हेर्नु गोही,
ए अँ, ऊ त्यहाँ डाँडामा वहाँनिर कोही।
डाँडामा गोही सुतेको क्रोकोडाइल है। We do have two different types of crocodile. This one is called mass magar and another gharial हुन्छ।
oh
राइट ह्यान्ड साइडतिर हेर्नुहोस् चाहिँ दुई थरीमा। यो चाहिँ अलिक कमनै हुन्छ है यो गोहीहरू, यो जहाँ पनि बस्ने हुन्छ, बगेको जमेको सबैतिर। र हजुरको यो चाहिँ माछा मासु सबै खाने हुन्छ। यो अलि एग्रेसिभ पनि हुन्छ है यो गोही।
यो चाहिँ
हजुर,
यो बस्ने यही पानीभित्रै बस्छ नि?
यसो हेर्नु यो पछि चाहिँ पानीमै बस्छ। यो कोल्ड ब्लडेड हुन्छ, घाम लगाएपछि बाहिर आएर घाम ताप्ने हुन्छ है यो।
ए कोल्ड ब्लडेड एनिमल।
हजुर, cold blooded creature.
ओ
Hello. How are you doing? Hi. You look like a giant chippa. Can you take a picture?
Giant छेपारो रे।
Giant
It looks like.
बसिरहेको हुन्छ। ल यता हेर्नु, यता पनि गोहीहरू छन्।
ए
यो ढुङ्गा चाहिँ एउटै रुखले बना हुन्छ है।
ए एउटै रुखले।
सिमल, चाँप, टोनी, करम भन्ने हल्का काठले बनाउँछन्।
See,
Because they're friendly with each other.
see one more gharial here, very close.
Not gharial, mass magar one this.
Yes. के रे?
Mass magar.
मास मगर।
Gharial has long snout.
Oh
They only fish eat and these are whatever front of them they try to the grab.
ओ
अहिले सुतिरहेको हो किन?
सुतिरह यो सन बाथ लिइरह।
Don't disturb. You look like that.
ल त्यो कालो चरालाई चाहिँ हामी जलेवा भन्छौँ है। यो
कुन यसलाई?
त्यो बिचको।
त्यो दुई थरी हुन्छ यहाँ, एउटा चाहिँ जाडोमा आउने चाहिँ ठुलो हुन्छ यो भन्दा।
उता घडियाल
खै ए यहाँ रहेछ। अच्छा, यो पनि सेम हो, यो घडियाल पनि।
सेम यो मास मगर,
यता घडियाल।
मास मगर। यिनीहरू चाहिँ खाना खाइसकेपछि बाहिर आएर मजाले सुत्ने हो। यिनीहरूको खाना पनि घामबाटै पचाउने हुन्छ।
He ate a lot, damn. Do they even poop?
यो यसलाई सिकार खानेकुरा आफै खा गर्छ कि या दिइरहेको हुँदैन?
आफै आफै हो, दिँदैन दिँदैन, यो सबै नेचुरल हो। यहाँ केही पनि फिड
यसले माछा
How is their poop like?
गर्दैन कसैलाई।
ए
माछा मासु जे पनि खाने हुन्छ यो।
घाँस त के खाँदैन?
अघिको जस्तै।
हजुर, घाँस खाँदैन।
यो घाँसहरू के खाँदैन?
I'll just do यस्तरी।
भनेपछि माछा यहीँ हुन्छ, यहीँ खाइ खान्छ माछा।
हजुर,
ए
उता पनि निकाल्ने गरी try.
ल चक्केवा यो अझै हेर्दै जानु है। यो चाहिँ वर्षमा यो खस्किने हुन्छ है माटो।
It looks nice. I want to keep it on my scrapbook.
यो माटो।
हजुर, खस्किने माटो हो यो।
You know what's fun?
बर्खायाममा चाहिँ पुरै खस्किन्छ यो।
सुन्न आएको तिम्रो के सुन्न आएको तिम्रो गफ सुन्न के भन्नु
खस्किने, यसको डाइरेक्सनहरू चेन्ज हुँदै जान्छ है।
सुनिरहेको छ क्या तपाईँ।
पहिला चाहिँ त्यहाँ थियो, यहाँबाट बिस्तारै यतातिर। यो अलि एकदम खुकुलो माटोहरू छन् नि यो।
त्यही भएर चाहिँ यहाँ खस्किएर यतातिर आउँदैछ।
अँ।
र यहाँ रुखहरू पनि खस्छन् यसरी।
ए, खस्छन्।
यो बर्खायाममा चाहिँ बाढी आएर गाउँै डुबाउने पनि हो। यो रुखहरू खस्केपछि यो रुखहरू चाहिँ लान पाउँदैन, यत्तिकै यो नदीमै हुन्छ।
अँ। ए।
त्यो अझै हाम्रो इकोसिस्टममा अझै इम्पोर्टेन्ट हुन्छ यो पानीमा भएको रुखहरू, झाडहरू है।
उम्,
यो बस्दाखेरि चाहिँ गोहीहरू, माछाहरू, चराचुरुङ्गी सबै त्यहीँ आउँछन् बस्न। यो चाहिँ झन् आवश्यक हुन्छ।
यो रुखो ढलेपछि त्यसै बस्न आउँछ।
हजुर, त्यसमै अब माछा पनि हुने भयो, त्यही गोही पनि आउने भयो, चराचुरुङ्गी आउने भयो, त्यही भएर चाहिँ त्यसलाई चाहिँ हटाउँदैन।
उहुँ,
र यो चाहिँ बकुला हामी देखिरहेको
उम्। बकुल्ला। माछा खाएको होला नि?
माछा, लेउ, भ्यागुता, यसलाई इन्टरमिडिएट इग्रेट भनिन्छ। यहाँ चाहिँ चार थरीको बकुला मध्ये यो दोस्रो ठुलो हो।
उहुँ।
Really big.
उम्।
What did you said?
ल फेरि ऊ त्यहाँ हेर्नु है, तिनवटा एक दुईवटा हो क्या, एकै ठाउँमा सुतिरहेको।
Oh, are they couples?
यो नदीमा चितवनकै सबभन्दा बढी गोही देखिने नदी हो
Oh,
यो चाहिँ ए।
बुढी राप्ती।
यहाँतिर पनि दुइटा छ यहाँ, एउटा माथिपट्टि
एउटा राप्ती, अर्को चाहिँ बुढी राप्ती, नारायणी अनि खगडी खोला, ढुङ्ग्रे खोला धेरै छन् यहाँ सर।
राप्ती, अर्को कतापट्टि छ।
यो त हजुरहरूको एकदमै बेस्ट टाइम हो। यति टाइममा त मान्छे पाउनु भनेको भाग्य हो, त्यो दिँदैन यसरी।
Look, it's yawning, opening its mouth.
उफ, गरिरहेछ।
आ गरेको न, बिस्तारै चलाउनु भन्नु न।
यो चाहिँ टेम्परेचर ब्यालेन्स गर्छ है यिनीहरू।
आ गरेको नि।
It's so long.
यो चाहिँ भाले हो है, यो गोही यो
कुन चाहिँ सुतेको वाला यतापट्टिको चाहिँ यो ऊ चाहिँ पोथी हो, उता आ गरेको चाहिँ।
हो। यो चाहिँ प्राय भाले धेरै कम हुन्छन् कि गोहीमा।
ए, यो चाहिँ भाले।
Damn, they just did it.
यो हुन्छ नि यो नाकको माथि डल्लो चाहिँ ठुलो हुन्छ है भालेको,
ए हजुर हजुर।
राति यिनीहरू पानीभित्र छिर्छ
पानीभित्रै छिर्ने। अब वार्म हुँदै जान्छ सर, पानी वार्म जहाँ पाउँछन् त्यही
राइनोसरसहरू चाहिँ हामी हेर्न पाउँदैन होला नि?
हेर्दै जाने हो म्याम।
हो।
यति बेला चाहिँ एकदमै राम्रो समय हो।
Oh dear.
ऊ डियर हेर्न, ऊ त्यहाँ ऊ डियर, स्पटेड डियर।
ल त्यो स्पटेड डियर है, हामी अघि देखेका थियौँ। यो मेल मात्र एन्टलर हुन्छ है,
ए,
फिमेल चाहिँ हुँदैन।
गयो, भाग्यो, भित्र गयो, जङ्गलभित्र गयो।
Oh, monkey.
Monkey, यसलाई चाहिँ रिसेस मकाक भन्छ, रिसेस मङ्की। यहाँ अब टु डिफ्रेन्ट टाइपको हुन्छ। यो चाहिँ रिसेस मकाक, अर्को हुन्छ कमन लङ्गुर, ढेँडो बाँदर र यो राते बाँदर।
अँ,
यिनीहरू पनि पानीको छेउछाउ लेउहरू त्यस्तो खाने हुन्छ है बाँदरहरू।
बाँदर।
Hey y'all, how you doing? Hey y'all, how y'all doing? ए, दुईटा रहेछ। How you doing?
Hi brother हो कि सिस्टर हो?
ओ हुँदैन कति धेरै कता उता?
त्यो यो चाहिँ घडियाल हो है, यो लामो हेर्नु, डिफ्रेन्ट हेर्नुहोस्।
यो चाहिँ घडियाल।
यो चाहिँ हाम्रो इन्डेन्जर स्पिसिस है यो।
अँ। ए, यो चाहिँ लामो रहेछ नि यसको चोचहरू चाहिँ।
हजुर, इन्डेन्जर्स, यो माछा मात्र खाने।
यसले चाहिँ
ऊ त्यहाँ हेर्नु आइरहु, ऊ त्यहाँ हेर्नु न आइरहु।
इन्डेन्जर हो। अँ, देख्यो।
ल गर्दैन, गर्दैन।
ओ, हामीलाई एट्याक गर्ला नि? गर्दैन? ओ my God.
Whoa, it's so.
तपाईँले यताको भिडियो लिनुपर्ने थियो, त्यो कोही मजाले हिँडिरहेको थियो त्यो
मैले यसलाई टार्गेट गरिरहेको थिएँ कि यसलाई।
त्यो, अनि हात माथि राख, अनि त्यहाँ हाल्नेलाई तान्नेलाई भित्र हात।
तपाईँ एउटैतिर ढल्किरहनु भएको छ, नढल्किनु। त्यही त के तलतिर गइरह।
पानीभित्र गएछ,
हामी मान्छे देखेर गएको त होइन होला नि?
उतातिर ढल्किँदा
हल्ला सुन्यो अनि गयो।
हामीलाई एट्याक गर्न त होला नि?
होइन होइन, एट्याक गर्न होइन, अब त्यो चिसो हुन लागिसक्यो बाहिर, पानीतिर सर्छ।
होइन? अँ।
ल यो देखेको हुटी ट्याउहरू हुन् है यो।
अँ। ए, हुटिट्याङ।
यसलाई रिभर ल्यापविङ भन्छन्,
ए,
कस्तो खुर्र दौडेको।
River lapwing.
Stop, you're gonna attack you.
राम्रोहरू याद गर है बाबु, बुझ्यो बाबुले?
तपाईँ चाहिँ बरु याद गर्नु, डुङ्गा बाहिर निकालेर सुतिरहनुहुन्छ। हात याद गर्नु। हात बिना कसरी क्यामेरा हुन्छ?
पछि फेरि यहाँ जमिन बन्छ त यो बालुवाले थुपारेर होइन, रुखहरू यस्तो भयो नि, बालुवा पछि फेरि जमिन बन्छ यो।
हजुर सर।
See one more.
हजुर, यो अब कस्तो हुन्छ सर यो भन्न सकिँदैन, बाढीमा सबै लान पनि सक्छ एकैचोटि।
So small. It's a male. It's a
जो यो नेचरको लागि छोड्या हुन्छ।
यो चाहिँ कुन चाहिँ हो? यो चाहिँ सानो।
अब जस्तो सुकै बाँस मगर।
ए
ल यो चाहिँ लिटल इग्रेट है, यो बकुला सानो सानो खाले बकुला। यिनीहरूको फरक हुन्छ यो ठोर र पैतला।
I thought that was flamingo.
यो कतिको गहिरो छ यो?
यो खासै गहिरो छैन म्याम, यो तल
पौडी खेल्न नजान्नेहरू त मर्छ होला नि।
त्यो त अब सानै पानीमा पनि त्यो हुन्छ। पानीमा हिँड्न जान्नुपर्छ क्या, नजानिकन हिँड्यो भने चाहिँ गाह्रो हुन्छ। यो डुङ्गा त 15-16 जना जाने डुङ्गा हुन्छ।
हो है, अहिले ब्यालेन्स नमिलेर हो त उसो भए।
हजुर, किन ब्यालेन्स मिलिरहेछ हजुर? यता यता खस्किँदै गइराख्नु भएको छ क्या दाहिनेतिर।
हो त्यही त, कता कता गएको जस्तो लाग्यो।
यता भङ्किनु पो भनिरहेको छु म, तपाईँ खस्किरहनु भएको भनेर।
होइन, त्यस्तो नआत्तिनु,
म बस्न नजाने हो।
बस्न जान्नुभयो, खस्किरहेछ।
तपाईँको सिटै बाङ्गे छ भनेर।
तपाईँ अडेस लाउँदै यतातिर सर्किनु भएको छ। ओ हेर्नु है, त्यो टावर भनेको चाहिँ ओभरनाइट स्टेको लागि हो त्यो टावर।
ए चाहिँ होटल छैन अहिले है?
एकछिन फेरि फेरि
अहिले सबै बन्द छन् सर, तर यहाँ चाहिँ ओभरनाइट स्टेको लागि बनाएको हुन्छ यस्तो टावरहरू। नाइट स्टे गर्न पाइन्छ, पाइन्छ नाइट स्टेको लागि यो बनाएको।
त्यो पाइन्छ है?
यसमा रिसाएको छ।
अब राति चाहिँ गाइडहरू, गार्डहरू, खाना, अब ड्रिङ्क्सहरू लिएर आएर चाहिँ यहाँ बस्न पाउँछन्।
ए त्यो महँगो छ होला नि त नानी।
एकजनाको लगभग 3500देखि 4000 पर्छ सर।
यो ठाउँमा
ए
अब कोठाको चाहिँ तपाईँको 7000सम्म पर्छ एउटा कोठाको।
त्यो होटल के हो कि सरकारको त्यो फेरि?
तर कस्तो राम्रो राम्रो
सरकार हो यो, ट्याक्स तिरेर बस्न पाउँछन्।
ए
यहाँनिर हामीले बेङ्की
पहिला उता टाइगर टप्स भन्ने थियो नि त, उता हाम्रो उतापट्टि के अरे
टाइगर टप्स उता तपाईँको यो मेघौली साइडमा Tiger Tops, Temple Tiger, CGL, Machan, Gainda Wildlife Camp, Narayani
नवलपरासी। अँ
See this one here.
Safari, यो सबै भित्रको होटल हुन्छ।
युवालाई हामीले जाने
त्यो चल्न दिएन अहिले,
यो 66 सालदेखि बन्द भएका होटलहरू हुन्, धेरै
उता भित्र
बन्दै बन्दै भयो।
बन्दै भयो नि सर।
पानी त कस्तो है, कुनै ठाउँमा मात्रै किन यस्तो छ पानी?
जहिले नि खुल्ला हुन्छ नि।
ए माता मन्दिर है,
एउटा मिस गरेँ।
त्यहाँसम्म त गाडीमा आउने हो।
कहाँ आउँछ? यहाँ गाडीमा आइँदैन, त्यहाँबाट हिँड्दै आउँछन्। कोही अब बोटिङबाट जाने भने पनि बोटबाट लैजान्छन्।
यस्तो माया।
गाडी त्यहाँसम्म आउँदैन। त्यो कराको सावर भन्छ है हामी, रेड नेप आइबिज।
Look at his ass. Stop doing the catwalk. जङ्गल त्यसै
त्यो बाघले भेटायो भने त जान्छ म त है, भाग्न डरले साउथ सिंह बाघ उता है,
उयो उता नि गई।
ए गोही हेर्न कत्रो ठुलो,
You're so fat.
दुईटा छन्,
दुईटा रहेछ यार। वा so big no this is.
उतातिर उता भड्केर हो त। Can you stop body shaming?
त हात फेर्नु नलग्यो भने मैले
उता
1 2 3।
डेढ सौ भन्छ, मैले त्यो भने मलाई झम्टियो भने गयो।
गोही चाहिँ धेरै देख्दो रहेछ नि।
हजुर,
Why just sounds गोही के?
यो बिटन हो, यो
ओ त्यो हेर्न सानो चरा।
बिटन, ब्ल्याक बिटन।
बाघहरू कतिको आउँछन्?
बाघ अलि यसरी हिँड्दा चाहिँ देखिरहन्छ, तर यस्तो अलिक गाह्रै हुन्छ है बाघ देख्न चाहिँ। एकदमै रेयरै केस हुन्छ त्यो बाघ देखिने यसरी डुङ्गामा। हो त्यहाँ दुलो, त्यो चाहिँ गोहीको दुलो हुन्छ।
गोहीको बिल कुन चाहिँ दुलो?
हजुर, दुलो दुलो।
ए ए यस्तो दुलोभित्र बस्छ?
हजुर, गोहीको सोनार बनाएको हुन्छ नि त। हो त्यहाँ पनि ऊ त्यो अलिअलि मात्र देखिरह, त्यो चाहिँ हुटिट्याउ हो त्यो पनि। त्यो केवा देख्नु भएको छ यो हाम्रो यो पाहुना चरा, विन्टर भिजिटर,
अनि यो असार लाग्छ के अरे वैशाख लाग्छ उठ्छ।
फागुनमै उड्छन् सर।
ए
फागुनबाट उड्दा यो फागुन चैतसम्ममा सबै गइसक्छन्,
यो आउनु चाहिँ कहिले आउँछ? मङ्सिर लाग्यो कि
मङ्सिरतिरै आउँछन्।
2-3 महिना बस्छ।
हजुर,
सायद कुन ठाउँ, कुन देशबाट आउँछ अरे?
साइबेरिया।
साइबेरियाबाट। अलिक दिल्ली यात्रामा आउँछ होला यो है।
हजुर, यो त्यहाँ चाहिँ पानी बरफै हुन्छ है अहिले। यस्तो यस्तो त्यो दुलोमा गोही बस्ने हो है यो।
ए, यस्तो दुलोमा गइबस्छ।
हजुर, यो ट्र्याप गरे हुन्छ क्या, यहाँ बाहिरदेखि नै सानो, भित्र चाहिँ ठुलो हुन्छ त्यो गोही चाहिँ।